अहिले चाहिँ हिँड्न आँटिरहेको कहाँ अरे अन्धो डाँडा होइन, अन्धो डाँडा चाहिँ हामी तिनजना जान आँटिरहेको छौँ। सो गाइज अहिले चाहिँ हामी चाराली आइपुगेको छौँ होइन। अनि अब यहाँबाट चाहिँ सुमो चढेर सरर हामी अन्तुतिर लाग्नेछौँ।
आएका छन् नि त।
सो अलराइट गाइज, अहिले चाहिँ हामी ठ्याक्कै कोन्यामा आइपुगेको छौँ। सो अलराइट गाइज, हामी चाहिँ फाइनल्ली आइसक्यौँ माथि चढेर धेरै कोसिस गरेर। म चाहिँ अब यहाँ ढलिमली गर्ने बाँकी छैन। सो अलराइट गाइज, हेलो नमस्ते, this is me Nitesh अनि welcome back to my new vlog. So hope you all guys are fine, सबैजना सन्चै हुनुहुन्छ होला। सो अहिले चाहिँ हिँड्न आँटिरहेको कहाँ अरे अन्धो डाँडा होइन, अन्धो डाँडा चाहिँ हामी तिनजना जान आँटिरहेको छौँ। सो मेरो फुल प्याकेजिङ भइसकेको छ, म एउटा ब्याग लिएर जान आँटेको छु होइन। अब फुल प्याकेजिङ पनि के भन्नु, एक दिन बस्ने गरेको लागि जाने होइन, आज जाने भोलि भरे बस्ने अनि भोलि फर्किने। सो अब एकपल्टमा बाटोमा भेटौँ है त। सो गाइज अहिले चाहिँ हामी बसमै छौँ होइन, अनि भर्खर बिर्तामोड आइपुग्यौँ। बिर्तामोडको बस स्ट्यान्डदेखि अलिकति पर आइपुगेको छौँ। यहाँ छन् दुईजना चाहिँ बसमा लास्ट सिटमा बसेर चाहिँ यस्तो माथि माथि यस्तरी उफारेको उफारेछ होइन। अनि गीत पनि दामी छ, दामी दामी गीतमा दामी तरिकाले चिसो चिसो मौसममा हामी गइराखेको छौँ होइन। हाम्रो अन्धो डाँडाको ट्रिपमा हामी तिनजना मात्रै रह्यौँ लास्टमा चाहिँ। सो गाइज अहिले चाहिँ हामी चाराली आइपुगेको छौँ होइन। अनि अब यहाँबाट चाहिँ सुमो चढेर सरर हामी अन्तुतिर लाग्नेछौँ। दुईजना चाहिँ यता अगाडि छ अनि म चाहिँ पछाडि पछाडि हिँडेर आएको छु। ब्याग चाहिँ मेरो यत्रो यत्रो ठुलो छ, यत्रो। जे होस् अब जाने हो चिसो चिसो हावा खाँदै।
गाइज।
अहिले चाहिँ हामी चारालीबाट माथि लाग्न आँटिराखेको छौँ होइन। अहिले चाहिँ सुमोभित्र बसिरहेको छौँ। यता छ सनम, यता ईश्वर, दुईजनै मोबाइलमा व्यस्त
कसो किशोर आयो, किशोर आयो अन्त
हेलो
छन् होइन।
हेलो हजुर,
यो चाहिँ हो सुमो।
हामीलाई अघि फोन आएको थियो नि।
हामी चाहिँ पछाडि आइपुगेको छौँ होइन, ठिकै छ।
आएका छन् नि त।
सो अलराइट गाइज, अहिले चाहिँ हामी ठ्याक्कै कोन्यामा आइपुगेको छौँ होइन। अनि यता हिँड्दैछौँ टोइलेट खोज्दै। यहाँ माथि चाहिँ घोडा छ। हामी कोन्यामको डाँडा आइपुगिसकेको छौँ अहिले चाहिँ।
5 पैसा पैसा तिर्नुपर्ने छ, 10 रुपियाँ टोयलेट गर्नु।
कहाँ? सो गाइज अहिले चाहिँ हामी यहाँ खाना खान आएको छौँ होइन, यो सन्जय होटलमा। तिनजना यहाँ, दुईजना यहाँ बसिरहेको छन् अनि म चाहिँ यहाँ बसेर भिडियो बनाउँदैछु। अब यता चाहिँ दामी भ्यू छ, दामी वरिपरि दामी दामी भ्यू छ होइन। अनि अब यहाँ चाहिँ हामी घाममा बसेर खाना आँटेको खाना, अब खाना खाएर अनि त्यसपछि मात्रै माथि लाग्ने। अहिले चाहिँ हामी उकालो चढेको चढेछौँ होइन, हल्का भर्खर उकालो चढ्न पाएको होइन इलाम आएर। यी साइड साइडमा चाहिँ चियाबारी यस्तो छ, चियाबारी नै चियाबारी। सो गाइज अहिले चाहिँ हामी यत्रो माथि उकालो चढ्दैछौँ। सो राइट गाइज, अहिले चाहिँ हामी जाँदैछौँ माथि झन्डा हेर्न, माथि टुप्पोमा। यहाँ चाहिँ भिड चाहिँ लास्टै धेरै छ।
कहिले चढ्नु हौ?
झन्डा चाहिँ माथि छ, धेरै माथि पनि त्यत्रो धेरै माथि पनि छैन, नजिकै नजिकै छ। कसैले खिचिँदैन, आफै खिच्नुपर्छ। यस अर्को खिच्ने होइन, आफै खिच्नुपर्छ। सो राइट गाइज, हामी चाहिँ फाइनल्ली आइसक्यौँ माथि चढेर धेरै कोसिस गरेर। दुईजना चाहिँ अगाडि छन्, धेरै कोसिस गरेर हामी माथि चढिसकेको छौँ। चिसो हावा आइरहेको छ यहाँ, दामी छ।
यहाँनिर चाहिँ ओभर धेरै फोटो खिच्नेको लास्टै धेरै भिड छ होइन। यी पछाडि पछाडि पनि अगाडि पनि यता पनि दायाँ बायाँ पछाडि अगाडि सबैतिर भिडै भिड छ। अब चाहिँ चिया बगानतिर यसो फोटो हानिदिउँ न त भनेर चलिदिँदैछु होइन। सो राइट गाइज, हामीले चाहिँ यहाँ फोटो खिचिवरी अब हिँड्न आँटेको होइन। यी दुईजना हिँडिसक्यो मेरो ब्याग बोकेर, अब म चाहिँ लाग्दैछु। यहाँनिर चाहिँ सबतिर यहाँ सारा लास्टै लास्टै भिडै भिड भिडै भिड भिडै भिड छ होइन। अनि फोटो खिच्ने ठाउँ नपाएर यतातिर आएर हल्का खिच्दिवरी चल्दिएको। अब यहाँबाट हामी अझै जाने छ कहाँ अरे, श्री अन्तु डाँडा जाने छ। अनि त्यसपछि होटल जाने, अनि त्यसपछि भोलि बिहान अब घाम झुल्केको हेर्न जाने। अब कस्तो हुन्छ हाम्रो लक छ भने चाहिँ भोलि बिहान घाम झुल्केको देखिन्छ, नत्र भने उस्से लाग्छ, त्यही हो। सो राइट गाइज, हामी चाहिँ फाइनल्ली अन्तु डाँडा आइसकेको छौँ। डाँडा चाहिँ छैन, यहाँ घरै मात्र रहेछ धेरै चाहिँ। भ्यू हेर्ने ठाउँ चाहिँ ऊ पछाडि यहाँनिर मैले देखाएको छु नि, ठ्याक्कै हो त्यहीँ पछाडि चाहिँ भ्यू हेर्ने ठाउँ। भोलि बिहान उठेर 4 बजे उठेर जानुपर्ने ठाउँ चाहिँ त्यहाँ छ होइन। अनि हाम्रो होटल चाहिँ यता अगाडि छ, होटल चाहिँ अगाडि छ, गेटबाट भित्र छिरेर रेड चिल्ली भन्ने होटल होइन। कसैलाई मिटअप गर्नुपर्ने छ भने आउन सक्नुहुन्छ। गेट नम्बर 1 वाला अन्तु, welcome to Antu पोखरीमा आइपुगिसकेको छौँ। हाम्रो होटल चाहिँ हामीले के अरे रिजर्भ गरेको रुम चाहिँ यतै भित्रै छ होइन। सो राइट गाइज, हामी चाहिँ फाइनली रुम आइसकेको छौँ होइन। अनि हाम्रो रुम चाहिँ यत्रो छ, पुरै ढलिमली गर्न मिल्ने खालको रुम छ होइन। यिनीहरू चाहिँ पुरा ढलिमली गरिवरी उठिसकेका, म चाहिँ अब यहाँ ढलिमली गर्ने बाँकी छैन। त्यति सजिलो भाँचिँदैन। 2000को अन्ली 2000 रुम यत्रो छ है। तर सो राइट गाइज, अहिले चाहिँ हामी यता माथि आएको थियौँ होइन, घाम अस्ताएको हेर्नको लागि।
कहाँबाट हुन्छ त अनि?
अनि घाम चाहिँ पछाडि अस्ताउँदैछ, देखिएको छ कि छैन यहाँनिर ठ्याक्कै यहाँनिर पख्नु भने देखाइहाल्छ, ठ्याक्क त्यहाँनिर घाम अस्ताइराखेको छ।
धेरै जुन त्यसरी हुन्छ।
अनि हामी चाहिँ माथि भ्यू टावरमा पुग्न खोजेको, तर भ्यू टावर चाहिँ कता हरायो थाहा छैन।
टाउको नछुने न।
अनि यो हाम्रो बडीगार्ड कुकुर चाहिँ यहाँ आएको छ, आइज रोकै। सो अब यहाँनिर अब भ्यू टावर माथि भेटिएन होइन, यताको साइडमा छ, तर बाटो चाहिँ उतै उतै मात्रै ओह्रालो ओह्रालो मात्रै झरिसकेको छ। अब चाहिँ हामी लाग्छौँ अब आफ्नै रुमतिर, अँध्यारो हुन आँट्यो, त्यही भएर घाम डुब्दैछ।
घाम डुब्यो भने। ल ल जाऊ।
सो राइट गाइज, अहिले चाहिँ राति भइसकेको छ अनि यस्तो भ्यू देखिरहेको छ। हामी चाहिँ भर्खर फर्किँदैछौँ यताबाट, स्कुटरको लागि ठ्याक्कै आएर बनाउनु भयो। अहिले चाहिँ हामी यताबाट श्री अन्तुमा घाम डुबेको हेरिवरी अहिले रुमतिर फर्किँदैछौँ। अनि रुम चाहिँ यस्तो दामी बनाइराखेको छ, त्यो गीत सित बजाइवरी दामी छ।
जाने।
त्यो चल्ने माथि भाषा पनि भन्नु अन्त।
सोधौँ भने।
सो राइट गाइज, अहिले चाहिँ हामी रुम जाने बाटो आइपुगेको छौँ होइन।
चल्यौँ।
यस्तो छ,
माथिबाट छ क्या।
यहाँ हेर्न त लु, हेर्न त, यहाँ हेर है।
दामी छ, दामी खतरा यार, खतरा दामी छ, दामी। चिसो चिसो मौसममा ओभर दामी मजा आइरहेको छ यहाँबाट चाहिँ। यहाँबाट चाहिँ बाटो छैन, यहाँबाट कुप्चाबाट भाग्नु पर्छ। सो गाइज, अहिले चाहिँ हामी यतातिर के अरे लेक साइडमा आएको छौँ होइन, पोखराको लेक साइड होइन, श्री अन्तुको लेक साइड आएको छौँ। अनि अहिले चाहिँ यहाँ चिया हान्दैछौँ, तिनजना मिलेर चिया हान्दैछौँ यहाँनिर। अनि टक्कसँगले तातो तातो अँध्यारोमा तातो झन्डै सर्केन, तातो तातो चिया मिठो भइरहेको छ। सो राइट गाइज, अहिले चाहिँ यहाँ दामी पहाडको ओभर दामी भ्यू देखिरहेको छ होइन, वरिपरि पहाडको। अनि यता चाहिँ डान्स भइरहेको छ, हामी मात्रै हो डान्स नगर्ने चाहिँ। यता पछाडि चाहिँ दामी भ्यू छ, आफ्नो आँखाले मात्रै राम्ररी देखिन्छ होइन। So thank you guys for watching this vlog till here होइन। अनि अहिले चाहिँ हामी सुत्न आँटिरहेको छौँ होइन, अब पछाडि चाहिँ नदेखाऊँ। सो thank you. अब नेक्स्ट एपिसोड चाहिँ अब 2-3 दिनमा आउँछ, नेक्स्ट एपिसोड पनि हेर्न चाहिँ नभुल्नु होला। So bye bye.